सो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। आयो तपाईँहरू सन्चै हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै घरको तल छौँ होइन, सरप्राइज दिनको लागि। उहाँले नि सरप्राइजको अर्डर दिनुभएको थियो है। यो चाहिँ उहाँको सामान है।
ओइ, अर्को भाउजूले दिनुभएको।
ए पकाउनु। ए हो र?
अँ।
नाम के हो र? नाम दिने मान्छेको नाम के हो? के छ र हौ यहाँ?
त्यस्तै दिन्छ है मेरो माउले भने जे पायो भन्दैन नि, पछारिदिन्छु नि फेरि। ल हिँड्नु।
उहाँ चाहिँ को हो?
ला।
खोइ थाहा भएन क्या मान्छेहरू नि, त्यो बर्थडेवाला खोइ थाहा भएन क्या।
लु चप्ली चाहिँ खोलेर जाउँ है। एकछिन पक्नु है।
ढिलो
मारौँ।
ल्याएको छु।
उयो गर न, जुत्ता त खोल्छु है म त।
पर्दैन।
अँ नै पर्दैन, एक मिनट पर्खिने है तपाईँ। कसरी चाहिँ
खोल्नु त पर्दैन होइन साथी? औ साथी, खोल्नु त पर्दैन होइन?
हजुर, खोलेर जानु, खोलेर जानु।
खोल्नु पर्दैन। नगर न यहाँ कहाँ दुलो परेको मोजा लगाइरहेको थियो।
किन लाग्यो?
मोजा नि खोलेर जानु नि त।
त्यो त बाहना हो नि एउटा हौ, अनि खोलेर जानु भनेको।
नखोल्दा पनि हुन्छ।
घरभित्र चाहिँ कसरी लैदिनु?
मैले फोटो देखेको को हो?
माथि हेर्नु न, माथि माथि।
माथि हो, माथि।
अनि मैले कसलाई चिन्नु भने हौ?
त
कुन लुगा लाउनु भएको छ?
अनि के एकजना भाइ अगाडि जाउँ न, केक बोकेर नजाऊ न अगाडि।
ए त्यो भाइ कहाँ हो?
तपाईँ नजानु न।
कुन लुगा लाउनु भएको त?
एकजना दिदी हुनु, हिँड्नु न,
दिदी कसरी चिन्नु त म?
माथि हुनुहुन्छ हौ।
हिँड्नु न माथि।
माथि हो, माथि।
माथि त माथि धेरै चार पाँचजना दिदी हुन्छ एउटा। कुन लुगा लाउनु भएको छ त्यो भन न।
लुगा हेरेको जाँदा जाँदा कुन कलरको छ?
अँ, अनि चिन्नु त पाउन त होइन।
के फोटो देखाइदिनु?
अब फोटो देखाएर कहाँ हुन्छ? उता फर्केको थियो भने। साथी, तिम्रो मम्मीले कुन लुगा लाउनु भएको छ?
मेरो मम्मीले वान पिस।
अँ, वान पिस के लाउनुहुन्छ?
यत्रो जामा।
मम्मीहरूले पनि त्यस्तो लाउँछ?
अनि लाउँदा के यो मान्छे
कुन कलरको छ अहिले लगाएको लुगा चाहिँ?
त्यो हेर्नु न, त्यही हो।
जाउँ ल हिँड्नु।
ब्ल्याक र व्हाइट छ नि।
ब्ल्याक एन्ड व्हाइट होइन। त्यो भाइहरू। Happy birthday दिदी, happy birthday.
Happy birthday दिदी।
लाउ खाना पर्दछ तैँले यता आउन, खाना बस्छ होला यार।
Thank you, thank you, thank you, thank you, thank you.
तैँले बाहिर जानु
Vlogger बनाउँदै।
यत्रो यत्रो हल्ला गर्दै आएको छु, तँलाई थाहा हुँदैन?
यसैको लागि कति बहाना बनायौँ हामीले।
थाहा नै भएन यहाँ किचनमा
यो
थाहा थिएन नि
पुरै
पनि छ,
अहिलेसम्म।
अस्त व्यस्त। लु, thank you
भनेको
जान्ने किचनमा हाल्नुभएको होला उहाँले।
so much, सबैलाई धेरै धेरै धन्यवाद है।
हालेको होइन, झन् भान्जीले चाहिँ यहाँ आउनु भन्दै चल्दै हिँड्छ।
केक पनि दिन्छ।
म बाहिर गइ गई बोलेको अघि झन् बुनेले यहाँ सुन्नुहुन्छ भनेर।
लु, thank you सबैजनालाई। आम्मामा,
Welcome, thank you. तपाईँले कसलाई भन्नुपर्छ थाहा छ?
त्यो पठाइदिने मान्छेलाई अब
दिने मान्छेलाई भन्नुपर्छ।
दिनेलाई नै भनेको, भाइलाई भनेको, सबैलाई भनेको,
मैले दिएको होइन नि त,
होइन, हामीले त ल्याइदिएको मात्रै हो।
सबैलाई भनेको, सबैलाई भनेको।
यहाँ पनि छ।
कसले चाहिँ दिनुभएको?
तपाईँलाई पठाउने मान्छेलाई पो पठाउने।
पठाउने मान्छेलाई दिनुभएको त।
कसले पठाउनु होला?
गेस गर्नु पर्यो दिदी अब तपाईँले।
हाम्रो भाइ त, हाम्रो भाइ त त्यही त,
ल्याउने काम मात्रै हो होइन?
अँ, ल्याउने काम मात्रै हो।
गेस भनेपछि अब कसले गर्नु होला हौ?
गरी हेर्नु न।
कसलाई गर्नु होला?
विदेशमा हुने मान्छेहरूलाई नै भन्नु।
खोइ अब तपाईँको विचार
खोइ अब थाहा छैन अब, तपाईँको विचारमा भर पर्यो अब।
कसलाई भन्न चाहनुहुन्छ?
चुली बाबुले होला पक्कै पनि।
ठुली बाबुले होला।
ठुली भाइज्यूको नाम
मन्जु सुइँकेल।
डाइरेक्ट भन्नुभयो त।
अँ, गेस गर्नु एकैचोटि।
विदेशमा हुनेकै परिवारबाट आयो भन्ने त हो नि त।
अँ,
अरू यतै भएपछि अब नआउने
तपाईँलाई हामीले कति बहाना बनायौँ यही सरप्राइज दिनको लागि।
हो हो।
र त
ए उहाँ पो त नि, म त थाहा छ कति भयो
अनि तपाईँले भन्नु
ए, त्यो भाइ भनेर
यत्रो, कति कति बोल्नु पर्छ होला गाउँमा, 5 मिनट बोल्नु पर्यो होला मैले।
दिमाग। अँ, ल ल, thank you, thank you.
फर्स्ट टाइम त्यत्रो बोलेको थिएँ त बाहनामा। आम्मा,
बसौँ बसौँ, सबैजना बसौँ। Thank you.
साँच्चै हेर के भने होइन, त्यो इन्सुरेन्स गर्नुको लागि होइन,
बाना गरेर लोकेसनै दिनु भएन अरे हो, मैले अघि सुनेको।
हो नि त, इन्सुरेन्स कति ठुलो भाउजू?
बन्द।
अफिसमा जानु पर्यो भनेको। अनि
हामीलाई सरप्राइज दिनु मात्रै भन्नुभएको थियो। हो, भाउजू त थाहा भएन हामीलाई।
के भाउजू नि उहाँ पनि आउनुहुन्थ्यो र?
भाउजूले हो। अह, आउने भए अघि सँगै आइहाल्नुहुन्छ।
भोलि आउनुहुन्छ।
ए
यति यति हो, आउनुहुन्न अरे?
अह, आउनुहुन्न।
साथी, मलाई त के अरे दुःख चाहिँ मलाई यति धेरै बोलेको मलाई
बन्द गरिदिएँ ल।
खै।
लाग्यो क्या।
बिमा गर्न भन्दाखेरि आउँदा आउँदैन।
कति कति बोल्नु पऱ्यो होइन, मलाई डाइरेक्ट उहाँले नम्बर दिनुभयो होइन,
होइन।
लौ ल बहिनी।
के उहाँकै नम्बर दिनुभएछ। अनि म त अब त्यो दिने मान्छेले होला भनेर।
आजै भेट्नु छ भन्नुहुन्छ, फेरि भेटिँदैन कि भेटिँदैन, बरु भोलि
उहाँले भोलि भनेर टाढै टाढै गर्नुहुन्छ।
स्कुल
अब मलाई स्वास्थ्य बिमाको बारेमा भने त्यही जुन त्यो नर्मली थाहा हुन्छ नि, त्यो नर्मल हेल्थ के भन्छ त्यसलाई, स्वास्थ्य बिमा भन्छ।
स्वास्थ्य बिमा।
हामीले त के भनेको थाहा छ?
उहाँ त इन्सुरेन्स भनिदिन्छ।
बिमा सम्बन्धी पक्कै पनि बिमा गर्ने मान्छे होइन भन्दै
कस्तो हुँदो रहेछ, कस्तो एक्साइटेड हुँदो रहेछ भने नि, अब यसरी सरप्राइज आयो त आयो, कसले आयो, कहाँबाट आयो, विदेशमा हुनेले नै पक्कै आयो होला भन्ने चाहिँ हुँदो रहेछ।
स्वदेशमा हुने नि गरिहाल्छ नि।
अनि होइन, प्रायः प्रायः स्वदेशमा हुने होइन, धेरै चाहिँ त्यो चाहिँ स्वदेशमा हुनेले नै गर्छन् एक्साइटेड। अनि अब भाइ नदेखेको बिमा गर्न यस्तो गरेर आउनु भएछ कि क्या भन्ने पनि एकतिरको बहिनीले, अब आफ्नै बहिनी हो नि त, बहिनीले
भाउजूले सिकाउनु भएको आइडिया ढाँट्नलाई चाहिँ।
मैले के भनेको थिएँ अघि नै, बिमा गर्ने मान्छेले कल गर्दैन भनेको थिएँ नि।
अनि
दिउँसै मैले भनिदिएको।
उहाँले गेस गर्थ्यो तर गर्नु भएन नि।
मलाई चाहिँ उसले बिहानै पनि फोन गरेको होइन, बहिनीले उसले बिहानै पनि फोन गरेकी थिइन्। अनि त्यति बेला चाहिँ आफ्नै बहिनीले भन्दा त होला नि त बिमा गर्ने मान्छे भनेको अनि सोचेकै थिइनँ यस्तो ल सबैलाई
कस्टमर खोज्नु भयो कि जस्तो।
किनभने अहिले मार्केटमा कम्पिटिसन छ, धेरै बिमा कम्पनीहरू छन् होइन।
यस्तो क्षण पनि आउँदो रहेछ यो क्षण चाहिँ एकदमै म एकदमै सो ह्याप्पी, सबलाई thank you भन्छु, विशेष पठाउनेलाई thank you र आउने र मिहिनेत गरेर सबैलाई thank you.
बुधबारको छोडेर यहीँ किन आउँछ होइन? You are welcome. अरू के भनौँ?
Thank you, thank you, thank you, thank you.
ल।
फोटो खिच्नु होला।
सकेर जाउँ कि के हो?
देख्नु भएको।
कसैलाई छैन क्या।
उहाँ त हामी बाहिर हेरिरहनु
अनि फेरि स्कुलबाट कतिखेर फर्किनुहुन्छ भन्नुहुन्छ होइन, स्कुल अनि बरु भोलि आउँछु भन्छ।
सक्नु पऱ्यो नि त।
बाबा त्यति ठुलो सरप्राइजमा साथ सपोर्ट गरेर आयो नि, धेरै धन्यवाद।
म डाइरेक्ट तपाईँले एउटा मैले
बहिनी मलाई आँखा चिम्लो भन्छ नि, म काटिराखेको छु क्या।
कल गर्दाखेरि मैले बर्थडे भनेर केही सुन्नु भएन, मैले भनेको थिएँ।
केही सुनिनँ।
एकछिन मैले
मैले उहाँकै बर्थडे हो भनिदिइरहेको थिएँ। अँ।
कसको बर्थडे हो?
आवाजै आएन।
तपाईँलाई होइन, उहाँलाई पनि कल गरेको थिएँ मैले।
आमामा।
अनि उहाँले रोकिहाल्नु भयो।
अनि मैले चाहिँ बहिनीले मेरो दोकानको दाइ हो भनेपछि अब फ्यामिलीभित्र जस्तै त हुन्छ एउटा उयसमा काम गरेपछि। अहिले पनि अब दुईजना सोचिरहेको थिएँ क्या।
फोटो खिच्नु होला। एकछिन है, भिडियो बनाइरह।